जय मसीह। हामी प्रार्थना गर्नेछौँ। आजको सङ्गतिको लागि परमेश्वरमा प्रार्थना गर्नेछौँ। प्रभु धन्यवाद छ, यो सुन्दर दिन, सुन्दर समय, सुन्दर मौका हामीलाई फेरि पनि दिनुभएको छ। हामी हजुरलाई धन्यवाद दिन्छौँ। आजको सङ्गति, आजको सेवा, सम्पूर्ण कुरामा आशिष दिनुभएको, शासकको वचन, मानिसहरू जति आउँदै हुनुहुन्छ, प्रत्येक हजुरको हातमा सहायता गर्नुभएको छ। प्रभु धन्यवाद छ। सुन्दर दिन, सुन्दर समय, धन्यवाद दिन्छौँ। सम्पूर्ण कुरा हामी हजुरको हातमा राख्छौँ। येशू प्रभुको नाममा। जन्म स्थानमा खडा हुन सक्नुहुन्छ। बढ्दै बढ्दै जाउँ, पछि नहटौँ, क्रुसको झन्डा काँधमा अघि बढ्दै जाउँ। बढ्दै बढ्दै जाउँ, पछि नहटौँ, क्रुसको झन्डा काँधमा लिई अघि बढ्दै जाउँ। बढ्दै बढ्दै जाउँ, पछि नहटौँ, क्रुसको झन्डा काँधमा लिई अघि बढ्दै जाउँ। सेना हामी ख्रीष्टको युद्ध गर्दैछ, कनान देशको बाटोमा सब कदम बढाउँ। सेना हामी ख्रीष्टको युद्ध गर्दैछ, कनान देशको बाटोमा सब कदम बढाउँ। कदम बढाउँदै जाउँ, बैरीलाई हराउँ। कनान देशमा हामी सब जीवनको गीत गाउँ। कनान देशमा हामी सब जीवनको गीत गाउँ। बढ्दै बढ्दै जाउँ, पछि नहटौँ, क्रुसको झन्डा काँधमा लिई अघि बढ्दै जाउँ। बढ्दै बढ्दै जाउँ, पछि नहटौँ, क्रुसको झन्डा काँधमा लिई अघि बढ्दै जाउँ। हाम्रो सेनाको ख्रीष्ट आफै हो, तरबार हाम्रो आत्माको जीवन धर्म हो। हाम्रो सेनाको ख्रीष्ट आफै हो, तरबार हाम्रो आत्माको जीवन धर्मको। सहायता उनी गर्छन् जीवन सङ्ग्राममा, दैनिक जीवन छ हाम्रो कदम कदममा। दैनिक जीवन छ हाम्रो कदम कदममा। बढ्दै बढ्दै जाउँ, पछि नहटौँ, क्रुसको झन्डा काँधमा लिई अघि बढ्दै जाउँ। बढ्दै बढ्दै जाउँ, पछि नहटौँ, क्रुसको झन्डा काँधमा लिई अघि बढ्दै जाउँ। बैरी धेरै भए हामी भय नखाउँ, दैव शक्ति पाउनलाई ख्रीष्ट शरणमा जाउँ। बैरी धेरै भए हामी भय नखाउँ, दैव शक्ति पाउनलाई ख्रीष्ट शरणमा जाउँ। शत्रुलाई हराउँ, झन्डा फरफराउँ, हृदय हाम्रो नवीन जोशले भराउँदै जाउँ। हृदय हाम्रो नवीन जोशले भराउँदै जाउँ। बढ्दै बढ्दै जाउँ, पछि नहटौँ, क्रुसको झन्डा काँधमा लिई अघि बढ्दै जाउँ। बढ्दै बढ्दै जाउँ, पछि नहटौँ, क्रुसको झन्डा काँधमा लिई अघि बढ्दै जाउँ।
गर्दै गर्दैछौँ। पछि न क्रुसको झन्डा काँधमा अघि होइन, हामी क्रुसका सेनाहरू। जहाँ मलाई लानुहुन्छ, त्यही जान तयार छु म। जे मलाई भन्नुहुन्छ, त्यही गर्न राजी छु म। तपाईँको सामुन्ने हाजिर छु म। तपाईँको सामुन्ने हाजिर छु म। प्रभु मलाई पठाउनु तपाईँको सेवामा। प्रभु मलाई पठाउनु तपाईँको सेवामा। तपाईँको सुवासना संसारमा फैलाउनेछु। तपाईँको मिठो वचन सबैलाई सुनाउनेछु। तपाईँको सुवासना संसारमा फैलाउनेछु। तपाईँको मिठो वचन सबैलाई सुनाउनेछु। मेरो रहर जीवनले गाउनेछ सदा तपाईँको प्रशंसा। मेरो रहर जीवनले गाउनेछ सदा तपाईँको प्रशंसा। प्रभु मलाई पठाउनु तपाईँको सेवामा। प्रभु मलाई पठाउनु तपाईँको सेवामा। भक्तिपूर्ण हृदयले आराधना गर्छु स्वर्गीय पितालाई। भक्तिपूर्ण हृदयले आराधना गर्छु स्वर्गीय पितालाई। जबसम्म जीवन रहन्छ, धन्यवाद प्रशंसाको भेट चढाउँछु। जबसम्म जीवन रहन्छ, धन्यवाद प्रशंसाको भेट चढाउँछु। यो मनले, यो मनले, यो मनले प्रभु तपाईँकै सेवा गर्छु। यो तनले, यो मनले, यो धनले प्रभु तपाईँकै सेवा गर्छु। सृष्टिको उत्तम सृष्टिमा मानव तपाईँले बनाउनुभयो, आफ्नै स्वरूपमा सिर्जिएर, आफ्नै रगत बगाएर। सृष्टिको उत्तम सृष्टिमा मानव तपाईँले बनाउनुभयो, आफ्नै स्वरूपमा सिर्जिएर, आफ्नै रगत बगाएर हामीलाई बचाउनुभयो, हामीलाई बचाउनुभयो। धन्यवाद, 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 धन्यवाद। म तपाईँको मुहार हेर्न चाहन्छु, म तपाईँको मुहार खोजी गर्छु, म तपाईँको मुहार हेर्न चाहन्छु, म तपाईँको मुहार खोजी गर्छु, आराधना गर्छु पवित्रताको सुन्दरतामा, आराधना गर्छु पवित्रताको सुन्दरतामा। हृदय सब खोली आउँछु, हृदय सब खोली आउँछु, स्तुति गाउन, स्तुति गाउन, स्तुति गाउन, स्तुति गाउन। हालेलुया, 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 हालेलुया। येशू महान, येशू महान, येशू महान, येशू महान। इम्मानुएल, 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 इम्मानुएल।
इम्मानुएल, ईश्वर हृदयमा बास गर्नुहुन्छ, हरेक पाइलाहरूमा डोलाइराख्नुहुन्छ, हाम्रो हातलाई समाएर सिकाउनुहुन्छ। धन्यवाद। इम्मानुएल परमेश्वर जानेछ। धन्यवाद, धन्यवाद। यो आराधना, स्तुति, आराधना।
आमेन।
जय मसीह। सङ्गतिमा हजुरहरूलाई स्वागत छ। साँच्चै नै अद्भुत सङ्गति परमेश्वरले हामीलाई दिनुभएको छ। हामीले एकअर्कालाई पनि तपाईँहरूलाई स्वागत छ, सङ्गतिमा स्वागत छ भनेर हामी ताली बजाउन सक्छौँ। हो, साँच्चै नै हामी सबैजना नयाँ नै छौँ, अरू कोही पहिलोपटक आउनुभएको कोही मैले देखिरहेको छैन। हामीलाई थाहा छ हामीसँग शनिबार दुईवटा सङ्गति हुन्छ, 9 बजीदेखि 10 बजीसम्म एउटा, 11 बजीदेखि 12 बजीसम्म एउटा हुन्छ। र त्यसपछि हाम्रो आइतबार र मङ्गलबार प्रेमको सन्देश प्रसारण भइरहेको छ, यो सुन्नुहोला, अरूलाई साथीहरूलाई पनि बताउनुहोला। बुधबार हाम्रो अहिले यो मध्य हप्ताको सङ्गति हुन्छ हरेक बुधबार। त्यसपछि दिदीबहिनी सङ्गति हुन्छ अनि बेलुका पास्टर सिबिलसँग जुम भेला हुने गर्दछ। यसमा पनि तपाईँ सहभागी हुनुभएको छ, धन्यवाद छ। र बिहिबार चाहिँ हाम्रो बेलुका पास्टर सिबेलीसँग, पास्टर सालेरसँग सङ्गति हुने गर्दछ, त्यसमा पनि तपाईँहरू सहभागी हुनुहोस्। शुक्रबार 3 बजीदेखि 4 बजीसम्म यस ठाउँमा प्रार्थना सङ्गति हुन्छ। तपाईँहरूले टिपाउनु भएको प्रार्थनाहरू अनि हामी प्रार्थना गर्छौँ। त्यसपछि 4 बजीदेखि 5 बजीसम्म हामी फिल्डमा जान्छौँ, येशू ख्रीष्टलाई हामी बताउँछौँ। अनि त्यसपछि बाइबल कक्षाहरू अब पछि शुक्रबार च्यापल हुन्छ, शुक्रबार च्यापल हुन्छ बाइबल कलेजको लागि, नयाँ सेमेस्टरको लागि। र अरू सूचनाहरू छ भने हामी फेरि पनि बताउने नै छौँ। हुन्छ, अब पास्टर राजन आउनुभन्दा अगाडि मैले यर्मिया 9:23 र 24बाट केही सोचहरू लिएको छु। यर्मिया 9:23 र 24। परमप्रभु यसो भन्नुहुन्छ, बुद्धिमानले आफ्नो बुद्धिमा गर्व नगरोस्, न शक्तिमानले आफ्नो शक्तिमा गर्व गरोस्, न धनवानले आफ्नो धनमा गर्व गरोस्। तर जसले गर्व गर्दछ उसले मलाई परमप्रभु म नै हुँ, म चाहिँ पृथ्वीमा करुणा, न्याय र धार्मिकताको काम गर्दछु भनी बुझेको र चिनेकोमा गर्व गरोस्, किनकि यी कुराहरूमा म प्रसन्न हुन्छु, परमप्रभु भन्नुहुन्छ। आमेन। साँच्चै नै गर्व गर्ने अथवा घमण्ड गर्नेको लागि कहिलेकाहीँ हामी त्यस्ता कुरामा गर्व गर्दछौँ अथवा घमण्ड गर्छौँ जसको कुनै वास्तविक मूल्य मान्यता नै हुँदैन। हामी त्यस्ता कुरामा होइन, अरूलाई खसाल्ने, अरूलाई डाउन गर्ने, अरूलाई खिसी गर्ने र अरूलाई डाहा गर्ने र अनेक किसिमले अरूलाई भनौँ न अलि त्यस्तो किसिम गर्ने कुरामा हामी गर्व गर्ने गर्छौँ। तर बाइबलले के भन्छ? गर्व गर्नेले परमप्रभुमा गर्व गरोस्। कोही बुद्धिमा, कोही शक्तिमा र कोही धनमा गर्व गर्दछन्, तर जसले गर्व गर्छ उसले परमप्रभुमा गर्व गरोस्, परमेश्वरलाई चिन्छु भन्ने कुरामा गर्व गरोस्। यस खण्डमा हामी चारवटा महत्त्वपूर्ण कुराहरू पाउँदछौँ, त्यसलाई छोटकरीमा म बताउनेछु। पहिलो, आफ्नो बुद्धिमा गर्व नगर्नुहोस्, होइन, आफ्नो बुद्धिमा गर्व नगर्नुहोस्। मानिसहरूले शिक्षामा गर्व गर्दछन्, आफ्नो डिग्रीमा गर्व गर्दछन्, बुद्धिमत्ता र आफ्नो अनुभवमा म त यति वर्षदेखि भनेर ती कुराहरूमा गर्व गर्दछन् अथवा ती कुरामा भरोसा गर्दछन्। फरिसीहरूले पवित्र शास्त्र जान्दथे, तिनीहरूलाई थाहा थियो, यद्यपि उनीहरूले ख्रीष्टलाई इन्कार गरे। उनीहरू आफ्नै बल, बुद्धि र शक्तिमा घमण्ड गर्ने मानिस थिए। बाइबलले के भन्छ? पहिलो कोरिन्थी 1:21 भने, संसारले परमेश्वरलाई बुद्धिद्वारा चिन्न सकेन। संसारले परमेश्वरलाई बुद्धिद्वारा चिन्न सकेन। अब अब दोस्रो हेर्नेछौँ हामी, शक्तिमा गर्व नगरोस्। शक्तिमानले आफ्नो शक्तिमा गर्व नगरोस्। हाम्रो स्वास्थ्य, जवानी अथवा युवा उमेर, प्रभाव शक्ति र अरू शक्ति सबै कालान्तरमा समयपछि सबै फिक्का हुँदै जान्छन्। त्यो सधैँ स्थायी हुँदैनन्, रहँदैनन्। गोल्यतले आफ्नो शक्तिमा गर्व गर्यो, होइन, म त यत्रो हाइट छु, म यस्तो छु भनेर गर्व गर्यो। तर दाउदले परमेश्वरमा गर्व गरे अथवा परमेश्वरमा भरोसा गरेर दाउदलाई एउटा ढुङ्गाले हानेर जिते। र अर्को तेस्रो नम्बरमा छ, धनवानले आफ्नो धनमा गर्व नगरोस्, होइन, अथवा धनमा गर्व नगर्नुहोस्। पैसाले बिस्तारा किन्न सकिन्छ, हो, पैसाले बिस्तारा किन्न सकिन्छ, तर निन्द्रा किन्न सकिँदैन। पैसाले औषधि किन्न सकिन्छ, तर स्वास्थ्य किन्न सकिँदैन। पैसाले क्षमा र मुक्ति पनि किन्न सकिँदैन। येशू ख्रीष्टले मात्र क्षमा र मुक्ति दिन सक्नुहुन्छ। यसैले तीनटा कुरा, बुद्धिमा, शक्तिमा र धनमा कसैले नि गर्व नगरोस्। अब चौथो महत्त्वपूर्ण कुरा, जसले गर्व गर्छ उसले परमेश्वरलाई चिन्न पाएकोमा गर्व गरोस्, बुझ्न पाएकोमा गर्व गरोस् अथवा परमेश्वरलाई चिन्न पाएकोमा गर्व गर्नुहोस्। यस खण्डको मूल सन्देश भनेको परमेश्वरको बारेमा ज्ञान हासिल गर्नु मात्र होइन, तर उहाँलाई व्यक्तिगत रूपमा चिन्नु हो। येशू ख्रीष्टलाई अथवा परमेश्वरलाई व्यक्तिगत रूपमा चिन्नु महत्त्वपूर्ण कुरा हो। त हामी कसरी परमेश्वरलाई व्यक्तिगत रूपमा चिन्न सक्छौँ त? हामी कसरी व्यक्तिगत रूपमा परमेश्वरलाई चिन्न सक्दछौँ त भन्दा यूहन्ना 14:9 के बताउँछ हेर्नुहोस् त। यहाँ येशूले भन्नुभयो, जसले मलाई देखेको छ उसले पितालाई देखेको छ, अथवा जसले मलाई देखेको छ उसले परमेश्वरलाई देखेको छ। अर्को पनि खण्ड छ यूहन्ना 1:18 मा, त्यहाँ यस्तो छ, परमेश्वरलाई कुनै मानिसले कहिले देखेको छैन, जन्माइएका एकमात्र पुत्रले जो पिताको छातीमा हुनुहुन्छ उहाँले नै पिताको विषयमा बताउनु भएको छ। सुसमाचारको मुख्य सन्देश आऊ र अझ राम्रो मानिस बन भन्ने कुरा होइन। सुसमाचार यो हो, ख्रीष्ट हाम्रा पापहरूका निम्ति मर्नुभयो, गाडिनुभयो र तेस्रो दिनमा बौरी उठ्नुभयो, ताकि मानिसहरूले परमेश्वरलाई चिन्न सकुन्। येशूले त्यो सिद्ध जीवन जिउनुभयो जुन जीवन जिउन हामी असफल भयौँ। हामी सबै पापी थियौँ, हामी सबै कोही पनि धर्मी छैन, सबैले पाप गरेका छन् र परमेश्वरको महिमा रहित हुन गएका छन्, होइन? तर येशू मरेकै मरे हुनु भएन, उहाँ बौरन पनि भयो। साँच्चै उहाँ हामी मर्नुपर्ने ठाउँमा उहाँ क्रुसमा मर्नुभयो। अब यो कुरा विश्वास गर्ने अथवा यो कुरा स्वीकार गर्ने हरेकले परमेश्वरलाई साँचो रूपमा व्यक्तिगत रूपले चिन्न सक्दछ। पछि पावलले गलाती 6:14 मा के भने भने, हाम्रा प्रभु येशू ख्रीष्टको क्रुसमा बाहेक, हैन, गलाती 6:14 हेर्नुहोस् त, हाम्रा प्रभु येशू ख्रीष्टको क्रुसमा बाहेक अरू कुनै कुरामा म गर्व गर्दै गर्दिनँ, जसद्वारा संसार मेरो निम्ति र म संसारको निम्ति क्रुसमा टाँगिएको छु। साँच्चै नै मैले गर्व गर्ने ठाउँ मेरो शिक्षामा होइन, मैले गर्व गर्ने ठाउँ मेरो सफलतामा पनि होइन र मैले गर्व गर्ने ठाउँ मेरो शक्तिमा होइन, मेरो धनमा होइन, होइन, मेरो बुद्धिमा होइन। मैले सबैभन्दा ठुलो गर्व गर्ने कुरो त येशू ख्रीष्ट मेरो मुक्तिदाता हुनुहुन्छ भन्ने सत्यमा हामी गर्व गर्दछौँ। कल्पना गर्नुहोस् त, एकछिन इमेजिन गर्नुहोस् है, तपाईँ स्वर्गको प्रवेशद्वारको सामु उभिनु भएको छ। परमेश्वरले तपाईँलाई यसरी सोध्नुहुन्न, तिमीसँग कतिवटा डिग्री छन्, तिमीले पृथ्वीमा हुँदा कति पैसा कमायो यो पनि सोध्नुहुन्न, र तिमी कति प्रसिद्ध थियौ यो पनि परमेश्वरले सोध्नुहुन्न। तर एउटै प्रश्न सोध्नुहुन्छ, के तिमीले मेरो पुत्रसँग के गर्यौ अथवा मेरो पुत्रसँग तिमीले कसरी व्यवहार गर्यौ, हामीले येशू ख्रीष्टसँग कसरी व्यवहार गर्यौँ, यो चाहिँ नि सुसमाचारको मुटु हो। यर्मियाले हामीलाई के याद दिलाउँछन् भने बुद्धि उडेर जान सक्छ, उडेर जान्छ, शक्ति कमजोर हुँदै जान्छ, धन बिलाउँछ, करोडपति पनि रोडपति हुन्छ, हामीलाई थाहा छ होइन, करोडपति पनि रोडपति हुन्छ। तर परमेश्वरलाई व्यक्तिगत रूपमा चिन्नु नै यस्तो सम्पत्ति हो जो सधैँभरि रहन्छ, सधैँभरि रहन्छ, रहिरहन्छ। त्यसकारणले तपाईँ आफैमा गर्व नगर्नुहोस्। गर्व गर्नुहुन्छ त क्रुसमा गर्व गर्नुहोस्, गर्व गर्नुहुन्छ त परमेश्वरको अनुग्रहमा गर्व गर्नुहोस्, तपाईँ गर्व गर्नुहुन्छ त ख्रीष्टको सिद्धिएको कार्यमा गर्व गर्नुहोस्, र तपाईँ गर्व गर्नुहुन्छ त येशू ख्रीष्टमा गर्व गर्नुहोस्। अन्तमा गलाती 5:26 गलाती 5:26 हेरौँ त, यहाँ एउटा अद्भुत कुरा छ। गलाती 5:26, एक अर्कासँग जोरी खोज्दै, एक अर्काप्रति द्वेष राख्दै हामी खोक्रो प्रशंसाको अभिलाषी नबनौँ। म फेरि एकचोटि भन्छु, एक अर्कासँग जोरी खोज्दै, एक अर्काप्रति द्वेष राख्दै हामी खोक्रो प्रशंसाको अभिलाषी नबनौँ अथवा घमण्डी नबनौँ। कसैलाई आफ्नो मात्र खोक्रो प्रशंसा गर्न यति यति मनपर्छ कि यदि ताली बजाउने मेसिन भएको भए सायद पहिले उनले त्यो मेसिन किन्थे होलान्, होइन? खोक्रो प्रशंसा, ताली अरूले नबजाए पनि त्यो मेसिनले त बजाउँछ भनेर। घमण्ड भनेको बेलुन जस्तै हो, हावा धेरै भरियो भने सानो सियोले पनि फुटाइदिन्छ। यसैले व्यर्थको घमण्डी नबनौँ, एक अर्कालाई नउक्साउँ र एक अर्काको डाहा नगरौँ। र यदि हामी गर्छौँ भने प्रभुमा गर्व गरौँ, सिद्धको कार्यमा गर्व गरौँ। म परमेश्वरलाई चिन्छु, म परमेश्वरलाई बुझ्छु भन्ने कुरामा गर्व गरौँ। आमेन। हुन्छ, पास्टर राजनलाई ताली बजाएर हामी स्वागत गर्नेछौँ।
जय मसीह, जय मसीह। साँच्चै नै यो विश्वासी जीवन चाहिँ पास्टर लव सरले जुन कुरा भन्नुभयो यो महत्त्वपूर्ण कुरा हो। हामीले गर्ने कुरा त केही पनि छैन, येशू ख्रीष्टले गरिसक्नु। धेरै हामी कोसिस गर्न खोज्छौँ असल हुनलाई, राम्रो हुनलाई, होइन, सबभन्दा राम्रो हुनलाई। येशू ख्रीष्टले हामीलाई छुटकारा दिइसक्नुभयो। त्यसकारण त्यो जान्नुभन्दा ठुलो कुरा केही पनि छैन। उहाँ परमेश्वरले हामीलाई, परमेश्वरलाई चिन्छु भने परमेश्वरले मलाई के गर्नु? मैले एउटा त्यही उहाँको मेसेजमा एउटा त हामीलाई थाहा छ, त्यो एउटा पहिलाको जमाना, उहाँको जमानाकै म कथा भन्दैछु, होइन। अनि त्यतिखेर चाहिँ मोहम्मद अली भन्ने चाहिँ बक्सिङ खेल्ने मान्छे थियो होइन। बक्सिङमा चाहिँ वर्ल्ड च्याम्पियन, संसारलाई जित्थ्यो, उसलाई जित्ने कोही पनि मान्छे थिएन, त्यस्तो मान्छे थियो। अनि एक दिन हवाई जहाजमा चढेको बेलामा एयर होस्टेसले चाहिँ के अरे पेटी बाँध्नुहोस् होइन भन्छ नि त, जहाज चढ्दाखेरि सबैले पेटी बाँध्नुहोस् भन्छ। तैँले चिनेनस्, म मोहम्मद ओली हो, म मोहम्मद अली हुँ, मलाई पेटी बाँध्नु पर्दैन तिमीलाई। अनि नर्सले के अरे त्यो नर्सले भन्न आएछ, त्यो एयर होस्टेसले के भन्छ भने त, त्यसो भए तिमीलाई जहाज पनि त चाहिँदैन होला नि होइन, पेटी बाँध्न पर्दैन भने त जहाज पनि त चाहिँदैन तिमीलाई, तिम्रो जहाजमा आइरहेछौ। त्यस कारणले कतिपय कुराहरू छ हामी घमण्डी बन्छौँ कि हामीसँग त्यो खालको सामर्थ्य छ, मोहम्मद अली जस्तै किसिमले भन्छौँ कि म थाहा छैन, म यस्तो हुँ, होइन। हामीले पेटी बाँध्नुपर्छ, हामी जहाजमा छौँ, हामी परमेश्वरको उपस्थितिमा छौँ, परमेश्वरको प्रेममा छौँ, परमेश्वरको अनुग्रहमा छौँ। आज उहाँले हामीलाई जुन किसिमले हामीलाई छुटकारा दिनुभएको छ त्यो चाहिँ महत्त्वपूर्ण कुरा हो। त्यस कारणले हामीलाई यो कुरालाई विचार गर्नु आवश्यक छ। परमेश्वरलाई चिन्नु बाहेक, परमेश्वरलाई जान्नु बाहेक, जब हामी कहिलेकाहीँ हामी परमेश्वरलाई हाम्रो सोचहरूमा परमेश्वरलाई हामी डोर्याउन कोसिस गर्छौँ। उहाँ सर्वशक्तिमान हुनुहुन्छ, उहाँ सर्वज्ञानी हुनुहुन्छ, उहाँभन्दा ठुलो ज्ञानी कोही पनि छैन। उहाँ सर्वशक्तिमान हुनुहुन्छ, उहाँ सर्वव्यापी हुनुहुन्छ। त्यस कारणले उहाँलाई चिन्न पाउनु, हेर्नुहोस् त, कहिलेकाहीँ हामी परमेश्वरलाई प्रार्थना त गर्छौँ होइन, प्रार्थना प्रभु मलाई यी कुराहरू दिनुहोस् भन्छौँ, अलिकति कुराले तपाईँलाई थाहा छैन परमेश्वर मैले यति समय प्रार्थना गरिसकेँ कि तपाईँले सुन्नुहुन्न कि क्या हो भनेर पनि हामी परमेश्वरलाई भन्छौँ। उहाँले सुन्नुहुन्छ, उहाँले जवाफ दिनुहुन्छ, उहाँले सहायता गर्नुहुन्छ, उहाँ परमेश्वर हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि सबभन्दा ठुलो यदि हामी गर्व गर्छौँ भने म क्रिस्चियन हुँ, मेरो पाप क्षमा भएको छ, म परमेश्वरको परिवारको सदस्य भएको छु, मलाई परमेश्वरले सहायता गर्नुभएको छ, म परमेश्वरको परिवारमा छु। वाह, यो गर्व गर्ने कुरा महत्त्वपूर्ण कुरा हो। जसले गर्व गर्छ यसमा गर्व गर्छ, यो महत्त्वपूर्ण कुरा हामीले हेऱ्यौँ। त्यस्तै कुरामा अलिकति म आज तपाईँलाई पहिलो तिमोथी 5 अध्यायको 22 पदलाई हेरौँ, एउटा खण्डलाई। पावलले चाहिँ तिमोथीलाई यहाँ सल्लाह दिन्छन्। पावलले चाहिँ तिमोथी उनको चेला जसलाई चाहिँ उनले चाहिँ साँच्चै त्यो तिमोथी चाहिँ एकदमै परमेश्वरको वचनप्रति समर्पित व्यक्ति थिए। उनले बाइबल पढ्ने कुरामा उनले भन्छन् उनको हजुरआमादेखि नै उनी त्यसमा चाहिँ असल थिए। त्यस कारणले गर्दा पावलले तिमोथीलाई उनी पछिको सेवकाई गर्नको लागि सेवकको रूपमा उनले चुने। र त्यही तिमोथीलाई पावलले के भन्दैछन् भने यहाँ यो चाहिँ भन्दा नि मैले भन्न खोजेको कुरा यो पुरै पद पढौँ। कुनै मानिसमाथि झट्ट हात नराख, न त अरू मानिसहरूका पापहरूमा भागीदारी हो। सुन्नुहोस् है, अरू मानिसका पापहरूमा न भागीदारी हो, न त झट्टै अरू मानिसलाई हात राख। यहाँ मैले भन्न खोजेको आफैलाई शुद्ध राख, आफूलाई। त्यस कारणले क्रिस्चियन जीवन भनेको येशू ख्रीष्टले मलाई मेरो पापलाई क्षमा गरेर मलाई छुटकारा दिनुभएको छ, त्यो थाहा पाउनु एउटा महत्त्वपूर्ण कुरा हो। त्यसपछि म परमेश्वरको परिवारमा भएको सदस्य हो। कहिलेकाहीँ हाम्रो शरीरलाई अशुद्ध पार्ने धेरै कुराहरू पनि हुन्छ। मतलब हामी अशुद्धको मतलब फेरि तपाईँले यो नसोच्नुहोस् कि म चाहिँ अब नरकै जान्छु, होइन। हामी अशुद्ध सोचहरूबाट हामी धेरै पर्दापित हुन्छौँ, अशुद्ध सोचहरूबाट हामी धेरै तितोपनमा रहन्छौँ। कारण किन भन्दाखेरि यहाँ तिमोथीलाई पावलले सल्लाह दिँदैछन् कि तिमीले विचार गर कि तिमीले आफैलाई शुद्ध राख। मतलब सुन्नुहोस्, एउटा खोला बग्दैछ, सफा खोला बग्दैछ, अनि ठाउँ ठाउँबाट फोहोर खहरेहरू आएर मिसिन सक्छ र तिमीलाई अशुद्ध बनाउन सक्छ। येशू ख्रीष्टले चेलाको गोडा धुने बेलामा येशू ख्रीष्टले सबैलाई गोडा धुँदै जानुभयो। अनिखेरि येशू ख्रीष्टले चाहिँ अनि पत्रुसले सोधे, प्रभु भएर तपाईँले मेरो गोडा धुनुहुन्छ? अनि येशू ख्रीष्टले भन्नुभयो, होइन, अहिले यस्तै हुन देऊ, किनभने यो चाहिँ हुनु नै पर्छ, यो मैले धोइनँ भने तिमीहरूसित मेरो केही पनि अंश रहँदैन। त्यसपछि पत्रुसले के भन्दा, मेरो जिउ नै धोइदिनुहोस् न, किन गोडा मात्रै भनेर भने। अनि प्रभु येशूले के भन्नु थाहा छ, मानिसको गोडा मात्रै अशुद्ध हुन सक्छ, मानिसको गोडा मात्रै फोहोर हुन सक्छ, अरू सबै कुरा त येशू ख्रीष्टको रगतले शुद्ध बनाइसकेको छ। त्यस कारणले हामी विश्वासीहरू हो, हामी पापको कारणले नर्क जाँदैनौँ। हाम्रो पापको कारणले हामी परमेश्वरदेखि परमेश्वरले हामीलाई पापी सधैँ प्रेम गर्नुभएको थियो भने उहाँले हामीलाई प्रेम गर्नुहुन्छ, त्यो कुरामा कुनै गलत कुरा छैन। तर हाम्रो खुट्टाहरू फोहोर हुनसक्छ, हाम्रो खुट्टाहरू विभिन्न किसिमका अशुद्ध कुराहरूमा हुनसक्छ। त्यस कारणले गर्दाखेरि पावलले तिमोथीलाई भन्छन्, तिमीले आफ्नो चाहिँ आफ्नो तिमी शुद्ध पार, आफूलाई शुद्ध पार तिमोथी, तिमीले अरू धेरै कुरा नसोच। यहाँ यही शुद्ध र अशुद्धको विषयमा येशू ख्रीष्टले एकचोटि एउटा कुरा भन्दै हुनुहुन्छ। मत्ती 7 अध्यायमा हामी हेर्न सक्छौँ। मत्ती 7 अध्यायमा, मत्ती 7 अध्यायको हामी 22देखि 7 अध्यायको 22देखि अझै जान त, अझ माथि जानु त, उता उता जान, तल अझै जानु, माथि माथि माथि, अझ अझ तल जानुहोस्, जानु जानु, अझ 22 भन्दा नि तल उता जानु, अझै जानु, तलतिर जाउँ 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 जाउँ। यसो मर्कुस 7 अध्याय, मर्कुस 7 अध्याय। माथि जाउँ, माथि माथि जाउँ, अझै जाउँ, अझै जाउँ, जाउँ जाउँ। यो मानिसको हृदयको अवस्था 14 पददेखि। अनि सारा मानिसहरूलाई आफू कहाँ बोलाएर येशूले तिनीहरूलाई भन्नुभयो, तिमीहरू हरेकले मेरो कुरा सुन र बुझ। सुन्नुहोस् है, येशू ख्रीष्टले भन्नुभयो, मेरो कुरा सुन र बुझ। मानिसको बाहिरपट्टिबाट उसभित्र पसेर उसलाई अशुद्ध पार्न सक्ने कुनै पनि कुरा छैन। मतलब यस संसारबाट मानिसलाई भित्र पसेर चाहिँ अशुद्ध पार्न सक्ने कुराहरू केही पनि छैन। येशू ख्रीष्टले भन्दै हुनुहुन्छ, सुन्नुहोस् है, कुरा छैन। तर जुन कुराहरू उसबाट बाहिर निस्कन्दछ ती कुराले नै मानिसलाई अशुद्ध बनाउँछ। मतलब हामीलाई थाहा छ हाम्रो भित्र दुईटा स्वभाव छ, एउटा पुरानो पापी स्वभाव, एउटा पवित्र आत्मा परमेश्वर हामीसँग हुनुहुन्छ। हो, त्यो पापी स्वभावबाट कहिलेकाहीँ हामीलाई खराब कुरा बाहिर निस्केर त्यसले हामीलाई अशुद्ध बनाउन सक्छ। सुन्नुहोस् है, येशू ख्रीष्टले भन्दै हुनुहुन्छ ती कुराले मानिसलाई अशुद्ध पार्छ। कसैका सुन्नलाई कानहरू छन् भने त्यसले सुनोस्। अनि जब उहाँले भिडलाई छोडेर एउटा घरभित्र पस्नुभयो, तब उहाँका चेलाहरूले उहाँलाई त्यस दृष्टान्तको विषयमा सोधे। अनि उहाँले तिनीहरूलाई भन्नुभयो, के तिमीहरू पनि यस्तै बिना समझका छौ? बाहिरबाट मानिसभित्र जे पस्छ त्यसले उसलाई अशुद्ध पार्न सक्दैन भनी के तिमीहरूलाई थाहा छैन? किनकि त्यो उसको हृदयमा होइन, त्यो पेटमा जान्छ र सबै खानेकुरा सफा गर्दै बाहिर निस्किन्छ। मतलब त्यो बस्दैन, त्यो खानेकुराले मानिस कोही कुराले नै अशुद्ध हुँदैन भनेर यसले भन्दै हुनुहुन्छ। अनि उहाँले भन्नुहुन्छ, मानिसबाट जे बाहिर निस्किन्छ त्यसैले मानिसलाई अशुद्ध पार्छ। किनभने मानिसभित्रबाटै अर्थात् मानिसको हृदयबाट नै खराब विचार, अशुद्ध पार्ने कुराहरू, मानिसलाई अशुद्ध पार्ने कुराहरू, खराब विचारहरू होइन, खराब विचारले पनि मानिसलाई अशुद्ध पार्छ। हामी कहिलेकाहीँ खराबी सोच्छौँ नि, अशुद्ध पार्ने काम आफूले नगरौँ। तिमोथीलाई पावलले सल्लाह दिए, अशुद्ध नपार। सुन्नुहोस् है, के अरे खराब विचार, परस्त्री गमनम, व्यभिचार, हत्या, लोभ, चोरी, लोभ, दुष्टता, छल, कामुकता, कुदृष्टि, निन्दा, घमण्ड, मूर्खता निस्कन्छन्। यी कुराहरूले चाहिँ मानिसलाई, यी सबै कुराहरू भित्रबाट निस्कन्छन् र मानिसलाई अशुद्ध पार्दछन्। त्यस कारणले पावलले यस्ता कुराहरूबाट तिमीलाई जान्नको लागि भन्दैछन्। उसले ख्रिस्टलाई शङ्का गर्दैन। उसले चाहिँ के गर्छ, एउटा विश्वासीले चाहिँ उहाँको प्रतिज्ञालाई चुनौती दिँदैन। मतलब उहाँले भन्नुभएको छ, म तँलाई कहिले पनि छोड्दिनँ, कहिले पनि त्याग्दिनँ भन्ने कुरालाई चुनौती दिएर होइन, कहाँ यो हो र होइन, उसले परमेश्वरको त्यो प्रतिज्ञालाई भरोसा गर्छ। उसको मनमा परमेश्वरको भरोसामा हिँड्छ ऊ, हरेक समय परमेश्वरको भरोसामा हिँड्छ ऊ। ऊ परमेश्वरसँग भरोसा गर्न सक्छ, ऊ परमेश्वरसँग रहन सक्छ। तर उसले आफ्नो कुरालाई अशुद्ध, यी खराब बोलीहरू, खराब विचारहरू, खराब दृष्टिकोणहरू, खराब कुराहरूले आफूलाई अशुद्ध पार्दैन। त्यस कारणले एउटा विश्वासीले जब यी कुरा गर्छन् ऊ नरक जाँदैन। हामीले धेरै सुनेका छौँ होइन, यस एकचोटि अनन्त जीवन पाएको मान्छे, तर उसले आफ्नो खुट्टाहरू फोहोर बनाउन सक्छ, ऊ खराब हुन सक्छ, उसका मनबाट खराब विचारहरू आउन सक्छन्, खराब सोचहरू आउन सक्छन्। जस्तै अघि भने नि मोहम्मद अलीले जस्तै किसिमका कुरा, है मसँग यी किसिमका कुरा छ, मलाई बेल्ट चाहिँदैन भन्न सक्छ मानिसहरू, किनभने त्यो मानिसको भित्रबाट निस्किन्छ, उस भएको कुराबाट निस्किन्छ। सुन्नुहोस् है, यसलाई हामी विचार गरौँ होइन।
हामी जस्तै यशैया 40 अध्यायको 29 देखि 31 पदसम्म त्यहाँ चाहिँ परमेश्वरले भन्नुभएको कुरालाई याद गरौँ, होइन? त्यसले हामी विश्वासीहरूको जीवनमा उहाँले लल्याक लुलुक भएकालाई शक्ति दिनुहुन्छ अनि बलहीनलाई उहाँले बल दिनुहुन्छ। उहाँले दिने बलमा, होइन? अघि पास्टर लव उहाँले भन्नुभयो नि, के अरे हामी हाम्रो बलमा होइन, उहाँको बलमा उहाँले बल दिनुहुन्छ। बलवानहरूलाई, लल्याक लुलुक भएकाहरूलाई उहाँले शक्ति दिनुहुन्छ अनि बलहीनलाई उहाँले बल बढाइदिनुहुन्छ। जवानहरू पनि लल्याक लुलुक हुन्छन्, थाक्नेछन् अनि जवान मानिसहरू पनि बिल्कुलै ठेस खाएर लड्नेछन्। तर परमप्रभुको बाटो हेर्ने चाहिँ वा परमप्रभुको बाटो नयाँ बल पाउनेछ, नयाँ नयाँ बल पाउँदै जानेछ र उनीहरू चिल झैँ पखेटाले उँभो उँभो चढ्नेछन्, उनीहरू दगुर्नेछन्, थकित हुने छैनन्, उनीहरू हिँड्नेछन्, लल्याक लुलुक हुने छैनन्। परमेश्वरले उनीहरूलाई सहायता गर्नुहुन्छ, परमेश्वरले उहाँलाई आशिष दिनुहुन्छ। त्यसै गरी दाउदले भजन सङ्ग्रह 37मा, हामी भजन सङ्ग्रह 37 को लाई पनि हेरौँ, होइन? परमेश्वरमा भरोसा गर्ने कुरामा महत्त्वपूर्ण कुरालाई हामी हेरौँ, होइन? एक पद नै हेरौँ, होइन? हेर्नुहोस् है, दाउदको भन्छ, दुष्ट कर्म गर्नेहरूको कारण मनलाई अमिलो नपार, होइन? हामी कसैका कुराहरू देखेर मनलाई अमिलो पार्ने किसिमका कुरा गर्छौँ, आफूलाई अशुद्ध पार्ने कोसिस गर्छौँ, आफूलाई फोहोर पार्ने कोसिस गर्छौँ। सुन्नुहोस् है, दुष्ट कर्म गर्नेहरूको कारणले मनलाई अमिलो नपार, न त कुकर्मीहरूलाई नै तिमीले डाहा गर, किनकि तिनीहरू चाँडै नै घाँस चाहिँ काटिनेछन्, हरियो सागपात चाहिँ ओइलिनेछन्। तर परमप्रभुमाथि भरोसा राख्ने र भरोसा राख र भलाइ गर, तिमीले देशमा बस्नेछौ अनि निश्चय नै तिमी तृप्त हुनेछौ। 4 पद, परमप्रभुमा मग्न हौ, उहाँले तिम्रो हृदयका चाहनाहरू पुरा गरिदिनुहुन्छ। 7 पदलाई हेरौँ, परमप्रभुमा अडेस लाग र धीरजसँग उहाँको बाटो हेर। आफ्नो बाटोमा सफल हुने मान्छेको कारणले, दुष्ट युक्तिहरू पुरा गर्ने मान्छेको कारणले मनलाई अमिलो नबनाऊ। मतलब मैले भन्न खोजेको कुरा, तिम्रो भित्रबाट निस्कने यी कुराहरूदेखि तिमीहरू सजग रहो। तिमीहरू विश्वासीहरू हो, तिमीहरूले येशू ख्रीष्टलाई विश्वास गरेका छौ, तिमी परमेश्वरको परिवारको सदस्यहरू हो, तिम्रो पाप क्षमा भएको छ। तिमीले यी कुरालाई ध्यान देऊ न, अरू कुरा ध्यान दिने कुरा नगर। यी कुराहरू यो संसारमा हुन्छ नै भनेर प्रभु येशूले भन्नुभएको छ। मलाई सताए तिमीहरूलाई पनि सताउनेछन्, त्यस कारण ती कुराले गर्दा तिमीहरू धेरै प्रतापित नहौ भनेर भन्दैछन्, होइन? त्यस कारणले गर्दा हामीले जस्तै हामी उहाँले जस्तै अशुद्ध शङ्का गरेर आफूलाई अशुद्ध नबनाऊ, होइन? जस्तै कि त्यसले चाहिँ त्यो के भन्छ, मोहम्मद अलीले आफूलाई एउटा किसिमले आफ्नो बलवानतालाई उनले प्रोत्साहन गर्न खोज्यो। त्यसरी हामी त्यो खालको कुरालाई नगरौँ। पावलले दोस्रो कोरिन्थी 12:7देखि 9सम्म त्यही कारणले यहाँ के भन्दैछ भने, तिम्रो दुर्बलतामा म सामर्थ्य सिद्ध हुन्छ, मेरो सामर्थ्य सिद्ध हुन्छ। हेर्नुहोस् है, अनि प्रकाशको भरिपुरीको कारणले म नापभन्दा बढी नफुलौँ भनेर मेरो शरीरमा एउटा काँडा अर्थात् शैतानको एउटा दूत दियो। नापभन्दा बढी नफुलौँ भनेर मलाई मुक्काले हान्नको निम्ति दियो, यो मबाट हटोस् भनेर। यस कुराको लागि मैले प्रभुलाई 3पल्ट बिन्ती गरेँ अनि उहाँले मलाई भन्नुभयो, मेरो अनुग्रह तिम्रो लागि प्रशस्त छ, किनकि दुर्बलतामा मेरो सामर्थ्य सिद्ध हुन्छ। यसकारण ख्रीष्टको सामर्थ्य म माथि रहोस् भनेर बरु मेरो दुर्बलता चाहिँ ज्यादै खुसीसित म गर्व गर्छु, होइन? म कमजोर छु। जस्तै घमण्डी मानिसले आफ्नो बल, आफ्नो सामर्थ्य, आफ्नो शक्तिमा होइन, म दुर्बल छु, म परमेश्वरको सामर्थ्य, म परमेश्वरलाई चिन्छु। येशू ख्रीष्ट, तपाईँ दुर्बल हुनुहुन्छ, जति दुर्बल हुनुहुन्छ उहाँले तपाईँलाई सामर्थ्य दिनुहुन्छ, उहाँको सामर्थ्य तपाईँ प्राप्त गर्न सक्नुहुन्छ। त्यस कारणले क्रिस्चियन जीवनमा चाहिँ हामीले यी किसिमका सोचहरू, यी किसिमका दृष्टिकोणहरूबाट हामीले आफूलाई अशुद्ध पार्ने कुराहरू, घमण्डबाट भनौँ न, विभिन्न किसिमका म जस्तो जान्ने संसारमा कोही पनि छैन भन्ने कुराहरूलाई हामी सबैजना जान्दैनौँ। हामी उहाँ हुनुहुन्छ। त्यस कारणले पवित्र आत्माले हामीलाई शक्ति दिनुहुन्छ, सामर्थ्य दिनुहुन्छ। पावलले भने, मेरो दुर्बलता म खुसी हुन्छु। उहाँले मलाई भन्नुभयो, मेरो अनुग्रह तिम्रो लागि प्रशस्त छ। के हो त्यो भन्दा तिमी असक्षम थियौ, तिमी अपाहिज थियौ, तिमी आफूले आफूलाई केही गर्न सक्दैन थियौ। एउटा हामी देख्छौँ नि बाइबलमा 38 वर्षदेखिको प्यारालाइसिस भएको मान्छे त्यो उसमा बसिरहेको थियो, त्यो पुलमा, बेथसेदाको पुलमा बसिरहेको थियो। सुन्नुहोस् है, ऊ बसेर ऊ के गर्न चाहन्थ्यो भने त्यो पुलमा गएर निको हुन चाहन्थ्यो। अनि त्यहाँ त्यो स्वर्गदूतले आएर पानी हल्लाइदिएपछि जो पहिला गयो त्यही मात्रै, जस्तो सुकै रोग भए पनि निको हुन्थ्यो। ऊ त प्यारालाइसिस थियो, ऊ त जान सक्दैन थियो, ऊ त अपहेज थियो, ऊ त हिँड्न सक्दैन थियो। ऊ कोसिस गर्थ्यो तर अर्को पहिला पुगिहाल्थ्यो, सायद घिर्सेर पनि जान्थ्यो, त्योभन्दा पहिला अर्को पुगिहाल्थ्यो। याद गर्नुहोस् त, 38 वर्षसम्म कति निराश भएर बसेको मान्छेलाई येशू ख्रीष्टले के भन्नुभयो? तिमी निको हुन चाहन्छौ? आफ्नो ओछ्यान उठाऊ, जाऊ। याद गर्नुहोस्, येशू ख्रीष्टले हामीलाई त्यस्ता मानिसहरूलाई सहायता दिनुहुन्छ। त्यस कारणले हामीले म कोही पनि होइन, ख्रीष्ट सब थोक हुनुहुन्छ। अघि पास्टर लवले भन्नुभएको थियो, त्यो कुरालाई हामी हेरौँ। उहाँले भन्नुभएको कुरालाई विचार गरौँ कि हामी अनुग्रहको सुसमाचारलाई प्रचार गर्ने मानिसहरू, परमेश्वरको प्रेमलाई प्रचार गर्ने मानिसहरू हो, परमेश्वरको अनुग्रहलाई हामी घमण्डी मानिसहरू होइन, हामी परमेश्वरमा भरोसा गर्ने मानिसहरू हो, हामी पाप क्षमा भएका मानिसहरू हौँ। त्यस कारणले हामी यसमा रमाउँ, यसमा खुसी हौँ, होइन? जब चाहिँ किनकि दुर्बलतामा मेरो सामर्थ्य सिद्ध हुन्छ, यसकारण ख्रीष्टको सामर्थ्य म माथि रहोस् भनेर बरु म मेरो दुर्बलतामा ज्यादै खुसी हुन्छु, म हारेकोमा। येशू ख्रीष्टले कहिले पनि, त्यस कारणले हामी दुईजना वाद विवाद गर्दाखेरि हामी जित्न चाहन्छौँ नि, अविश्वासीसँग कुरा गर्दाखेरि हामी जित्न चाहन्छौँ कहिलेकाहीँ, र परमेश्वर हारेको चाहनुहुन्छ। येशू ख्रीष्टले क्रुसमा, शैतानले के सोच्यो? येशू ख्रीष्ट हार्नुभयो, तर येशू ख्रीष्टले हो क्रुसमा उहाँले हाम्रो सबै पापलाई बोकेर खतम गर्नुभयो, त्यस कारणले हार्नुभयो। तर उहाँ चाहिँ तेस्रो दिनमा बौरी उठ्नुभयो, तब उहाँले विजय दिनुभयो। त्यस कारणले हामी विश्वासी जीवनमा पनि हामी बप्तिस्माको एउटा अस्तिको क्लासमा मैले हाम्रो खोटाङ बाइबल कलेज क्लासमा पढाउँदाखेरि भनेको थिएँ, एउटा चित्र चाहिँ के हो भन्दाखेरि येशू ख्रीष्टसँगै मर्नु, बप्तिस्मा भनेको हामी पानीमा गाडिन्छौँ नि, मर्नु अनि गाडिनु र फेरि बौरी उठ्नु, मतलब तेस्रो दिनमा बौरी उठ्नु, एउटा नयाँ जीवनको मार्गमा विश्वासी हिँडेको परमेश्वर चाहनुहुन्छ। अब म परमेश्वरको परिवारको सदस्य हुँ, मेरो पाप क्षमा भएको छ, अब म भनेर चाहिँ आफूलाई येशू ख्रीष्टको कारणले, मेरो कारणले होइन। त्यस कारण कहिलेकाहीँ हामी धेरै मान्छेहरूले मैले धेरै दुःख गरेको छु भन्छन्। हामीले विश्वास गर्न कसैले पनि दुःख गरेको होइन। हामी त अटेरी थियौँ, हामी त काम नलाग्ने थियौँ, होइन? हामी हाम्रो बाटो हिँड्थ्यौँ, तर परमेश्वरले हामीलाई पक्रनुभयो, उहाँले हामीलाई अनुग्रह गर्नुभयो र उहाँले क्रुसमा हाम्रो पापको ज्यालातिर छुटकारा दिनुभयो। त्यस कारणले हामीलाई परमेश्वरले चाहिँ के गर्नुहुन्छ, त्यो जीवन दिनुभएको छ। त्यस कारणले तिम्रो दुर्बलतामा मेरो सामर्थ्य सिद्ध हुन्छ र ख्रीष्टको सामर्थ्य म माथि रहोस् भनेर मेरो दुर्बलतामा म ज्यादै खुसी साथ गर्व गर्नेछु, पावलले। त्यस कारणले कमजोरीमा, हारेकोमा गर्व गर्नुहोस्, हारेकोमा, किनभने तपाईँलाई परमेश्वरले विजय दिनुहुन्छ। आफैलाई हामी शुद्ध राख भन्नाले खुला पापबाट टाढा रहनु भनेर बताएको होइन। सुन्नुहोस् है, यसको अर्थ चाहिँ तिमी आत्मामा परमेश्वरको बुद्धि, माथिबाटको बुद्धिमा भरोसा गर। जस्तै कि याकूब 3 अध्यायको 17 देखि 18 सम्म माथिबाटको बुद्धि, परमेश्वरले दिनुहुने बुद्धि चाहिँ कस्तो बुद्धि हो? त्यो बुद्धिलाई हेर्नुहोस् है, घमण्ड गर्ने मान्छेले। तर जुन बुद्धि माथिबाट आउँछ त्यो बुद्धि चाहिँ पहिले पवित्र हुन्छ, त्यसपछि मिलनसार हुन्छ, कोमल मनाउँदा मानिहाल्ने, दया र असल कामले भरिएको, पक्षपात रहित र कपट रहित हुन्छ, अनि मेलमिलाप गराउनेहरूको निम्ति धार्मिकताको फल मेलमिलापमा छरिन्छ। तिमी ती मानिसहरू, हामी मिलाप गराउने मानिसहरू, हामीसँग परमेश्वरको बुद्धि छ, हामीसँग परमेश्वरको सामर्थ्य छ। त्यस कारणले हामीले यी कुरालाई होइन, त्यस कारणले के गर भने तिमीहरू अनुग्रह र शान्तिसहित परमेश्वरमा भर पर, उहाँको अनुग्रहमा भर पर, उहाँले गर्नुभएको कार्यमा भर पर, परमेश्वरको प्रतिज्ञामा भरोसा राख्ने कुरा गर। परमेश्वरले, त्यस कारणले हामीसँग 66वटा पुस्तक छ, बाइबल पढ्नुहोस्, यसले तपाईँलाई उत्साह दिन्छ, यसले तपाईँलाई सहायता गर्छ। यी प्रतिज्ञाहरू तपाईँ र मेरो लागि लेखिएका हुन्, तपाईँ र मेरो लागि उदाहरणको लागि हुन्। जब तपाईँ समस्यामा हुनुहुन्छ, तपाईँ पढ्नुहोस् बाइबल, तपाईँ समस्यामा हुनुहुन्छ, प्रार्थना गर्नुहोस् परमेश्वरसँग, परमेश्वरले सहायता गर्नुहुन्छ। हामी अरू कुरा सोच्न थाल्यौँ भने, अरू कुरा गर्न थाल्यौँ भने हामीलाई प्रार्थना गर्न मन लाग्दैन।
अनि हामी विभिन्न किसिमका कुराहरू समस्यामा धेरै अल्झेर बस्छौँ, तर हामी के गर्छौँ? अनुग्रहमा भर पर्दछौँ। परमेश्वरको प्रतिज्ञामा भरोसा राख्ने हृदय, के अरे भरोसा नराख्ने हृदय चाहिँ शुद्ध हुँदैन, होइन? आफ्नै सोचबाट आफूलाई श्रेष्ठ राख्ने हृदय, आफ्नै सोचबाट म भन्ने हृदय, सुन्नुहोस् है, म भन्ने हृदय, अनि त्यसपछि एउटा अशुद्ध हृदय हो, होइन? अनि एउटा डरपोक हृदय, शङ्काको हृदय, तितोपनको हृदय अशुद्ध हृदय। यी हृदयहरू छन् नि, भित्रबाट निस्किने कुराहरू, यी भित्रबाट निस्कन्छन्। अनि अशुद्ध हृदयसँग पापपूर्ण नकारात्मक कुरा पापतिर डोराउँछ, अविश्वास गर्न लगाउँछ मानिसलाई। विश्वास गरेपछि मनलाई परिवर्तन नगर्नुहोस् भनेर शङ्का, डर र आकाङ्क्षामा नहिँड्नुहोस्। प्रेम, अनुग्रह र परमेश्वरको भरोसामा हिँड्नुहोस्। याद गर्नुहोस्, मैले आज तपाईँहरूलाई बताउन खोजेको एउटै कुरा के छ भने हामीहरूलाई परमेश्वरले गर्नुभएको त्यो महान कार्यको कारणले हाम्रो पाप क्षमा भएको छ। हामी परमेश्वरको परिवारको सदस्य भएका छौँ, हाम्रो पाप क्षमा भएको छ। हामीले हाम्रो शरीरलाई यी भित्रबाट निस्कने कुराहरूलेबाट चाहिँ हामीलाई, होइन, हामीलाई झनक्क रिस उठिहाल्छ कहिलेकाहीँ, किनभने म पनि त मान्छे हो नि, रिस उठिहाल्छ। होइन, म मान्छे हुँ, नयाँ मान्छे हुँ। दोस्रो कोरिन्थी 5:17, म ख्रीष्ट येशूमा नयाँ सृष्टि हुँ। त्यस कारण हामीले ती सम्झे, त्यही पुरानो मानिसलाई हामी कहिलेकाहीँ झट्ट लिएर आइहाल्छौँ। हामीभित्र भएको पुरानो मानिस बास गर्छ नि, होइन, होइन। हामी माथिको बुद्धिलाई हेरौँ, ख्रीष्टको प्रेमलाई हेरौँ, परमेश्वरको अनुग्रहलाई हेरौँ। बाइबलले हामीलाई यी कुराहरू बताउँछ। त्यसले गर्दाखेरि चाहिँ हामीले पावलले तिमोथीलाई भन्छ, तिमीले आफैलाई शुद्ध राख, तिमी पाप क्षमा पाएको मानिस हो। तिम्रो पापलाई येशू ख्रीष्टले क्रुसमा बोकेर मर्नुभयो, गाडिनुभयो र तेस्रो दिनमा बौरी उठ्नुभयो, हामीलाई छुटकारा दिनुभएको छ। हामीले परमेश्वरको प्रेमलाई जानेका छौँ, हामीले जानेका छौँ। त्यस कारणले केवल परमेश्वरलाई प्रेम गर्न दिनुहोस् भन्ने पुस्तक, पास्टर स्टिभनको पुस्तक सायद नेपालीमा माथि छ। हेर्नुहोस्, परमेश्वरको प्रेम तपाईँ जान्नुहुन्छ। जब हामी प्रेमलाई जान्दछौँ, वाह, हाम्रो जीवन, परमेश्वरको कार्य, परमेश्वरले गर्नुभएका यी महान कुराहरू, त्यस कारण हामी यतातिर चाहिँ नजिक हुन्छौँ। हामी यी कुरा गर्नको लागि परमेश्वरको अगाडि जान्छौँ। र पावलले तिमोथीलाई भन्छन्, हे तिमोथी, तिमीले आफूलाई शुद्ध राख, किनकि तिम्रो पाप क्षमा भएको छ, तिमी परमेश्वरको वचनलाई राम्रो प्रकारले जान्दछौ, तिम्रो बजैदेखि तिम्रो आमाले पनि तिमीलाई सही प्रकारले सिकाएको छ र तिमीले परमेश्वरलाई चिनेका छौ। तिमीले होसियार गर, आफूलाई शुद्ध पार्ने कोसिस गर। तिमी शुद्ध भएको मानिस हौ, तिम्रो पाप क्षमा भएको छ, त्यस कारणले अशुद्धताबाट अलग बस। अनि यहाँ चाहिँ अहिले कहिलेकाहीँ हामी क्रिस्चियन जीवनमा पनि यी किसिमका कुराहरू, हाम्रा कोडाहरू फोहोर हुन सक्छ, हाम्रा सोचहरू नकारात्मक हुन सक्छ। बाइबलले हुन सक्दैन भनेको छैन। पवित्र आउनु बित्तिकै सबै कुरा गरेर हामी नयाँ सृष्टि होइन। हामीसँग अहिले त्यो दिन पनि आउनेछ जुन दिन हामी परमेश्वरसँग स्वर्गमा हुन्छौँ। त्यो दिन चाहिँ हाम्रो पुरानो पापी स्वभावले हामीलाई केही पनि कुरा गर्दैन। र यो पृथ्वीमा शरीर, संसार र शैतान हाम्रो विरुद्धमा छ र हामीलाई खराब किसिमका कुरातिर ऊ डोर्याउने कोसिस गर्छ। यो शैतानले जहिले पनि हामीलाई निराश भएको चाहन्छ र उसको समर्थन गरेको चाहन्छ। परमेश्वरको कार्यको अवरोध गर्ने काम गर्ने यो संसारमा शैतान हो, अरू कोही पनि होइन। कुनै पनि परमेश्वरको कार्यलाई गर्ने कुरा, ती कुरा चाहिँ भित्रबाट विचार आउँछन्। अनि मर्कुस 7 अध्यायमा येशू ख्रीष्टले आफ्ना चेलाहरूलाई भन्नुभयो, तिमीहरूलाई भित्रबाट निस्किएका कुराले तिमीहरूलाई अशुद्ध बनाउँछ, भित्रबाट निस्किने कुराले। त्यस कारणले यी कुराहरूको विषयमा हामीले सोच्नुपर्ने कुरा छ, ध्यान दिनुपर्ने कुरा छ। म को हुँ? ख्रीष्टले मलाई के गर्नुभयो? के कारणले म यहाँ छु? मेरो पाप क्षमा गरेर मलाई छुटकारा दिनुभएको कारण यी कुरालाई हामी जो गर्छौँ भने, अनि अघि हामीले सुने जस्तै होइन, बलवान मानिसले आफ्नो बलमा गर्व नगरोस्, धनवानले आफ्नो धनमा गर्व नगरोस्, बुद्धिमानले आफ्नो बुद्धिमा घमण्ड नगरोस्। यदि जसले घमण्ड गर्छ भने उसले चाहिँ के हुन्छ? परमप्रभु म परमेश्वर हुँ भनेको जानेको चिनेकोमा घमण्ड नगरोस्। त्यस कारणले हामी परमेश्वर कहाँ जाउँ, हाम्रो सबै समयहरूमा हामी परमेश्वरलाई चिन्ने कोसिस गरौँ। सङ्गतिमा आउनुहुन्छ, हामी परमेश्वरलाई चिन्छौँ। सङ्गतिमा आउनुहुन्छ, हामी एकअर्काको लागि प्रार्थना गर्छौँ।
सङ्गतिमा आउनुहुन्छ, हामी तपाईँ र परमेश्वरसँग, हामी परमेश्वरको महिमाको कामको लागि हामी एकअर्कासँग गर्छौँ। त्यस कारणले अन्तिममा उहाँले भन्नुभएको थियो, एकअर्कालाई उत्साह दिने काम गर, एकअर्कालाई निर्माण गर्ने काम गर, होइन? एकअर्कालाई हतोत्साहित गर्ने काम होइन हाम्रो। हामी बनाउने मानिसहरू हौँ। मिलापको सन्देश हामीसँग छ, मिलापको सुसमाचार हामीसँग छ। त्यही कुरा पावलले दोस्रो कोरिन्थी 5 अध्यायको 18 र 19 लेख्दैछन्, होइन? दोस्रो कोरिन्थी 5 अध्यायको हेर्नुहोस् त। अनि सबै कुरा परमेश्वरबाट भएको हुन्, जसले येशू ख्रीष्टद्वारा आफूसँग हाम्रो मिलाप गराउनु भएको छ र हामीलाई मिलापको सेवा दिनुभएको छ। यसलाई विचार गर्नुहोस्, यसलाई ध्यान दिनुहोस्, होइन? अर्थात् परमेश्वर ख्रीष्टमा भइकन आफूसित संसारको मिलाप गराउनु भयो र तिनीहरूसित तिनीहरूका अपराधको हिसाब लिनु भएन, हामीलाई मिलापको वचन सुम्पनु भएको छ। अनि अझ 18, 19, 20 पदले के भन्छ? यसकारण अब हामी ख्रीष्टका राजदूतहरू हौँ। याद गर्नुहोस्, राजदूतहरू हौँ। मानव परमेश्वरले हामीद्वारा बिन्ती गरिरहनु भएको छ कि हामी ख्रीष्टको सट्टामा बिन्ती गर्छौँ कि परमेश्वरसँग मिलाप गर। त्यस कारणले हामीसँग मिलापको सन्देश छ। यो सन्देशलाई रोक्न खोज्नको लागि संसार, शरीर र शैतान यो पृथ्वीमा भरमधुर कोसिस गर्छ। तर हामी प्रार्थना गरौँ, किनभने हामी अशुद्ध पार्ने छैनौँ, हामी खराब बोल्ने छैनौँ, हामी तितोपनको जरालाई हटाउनेछौँ, हामी एकअर्कालाई प्रेम गर्नेछौँ र परमेश्वरको सन्देशलाई विश्वास नगरेका मानिसहरूप्रति जानेछौँ। हामीसँग मिलापको सन्देश छ, हामीसँग मिलापको सुसमाचार छ। हामी यही लिएर परमेश्वरको महिमाको लागि जान्छौँ। त्यस कारणले म गर्व गर्छु भने के गर्छु? म परमेश्वरलाई चिन्छु, उहाँले येशू ख्रीष्टले मेरो पाप क्षमा गर्नुभयो, छुटकारा दिनुभयो, म उहाँलाई जान्दछु भनेर गर्व गर्छु। त्यस कारणले हामी क्रिस्चियन भएकोमा गर्व गर्छौँ। आमेन। त्यस कारणले हामी सुसमाचार प्रचार गर्छौँ। आमेन। गीत गाउँ।
हामी सबै उठ्नेछौँ। हाम्रो स्वर्गमा
स्वर्गमा बस्नुहुने पिता, तपाईँको नाम पवित्र गरियोस्, तपाईँको राज्य आओस्, तपाईँको इच्छा स्वर्गमा झैँ यस पृथ्वीमा पुरा होस्, यस पृथ्वीमा पुरा होस्। हाम्रो दिनभरिको रोटी आज हामीलाई दिनुहोस्, अनि हाम्रो अपराध क्षमा गर्नुहोस्, जसरी हामीले पनि आफ्ना अपराधीहरूलाई क्षमा गरेका छौँ, जसरी हामीले पनि आफ्ना अपराधीहरूलाई क्षमा गरेका छौँ। हामीलाई परीक्षामा नल्याउनुहोस्, तर दुष्टबाट बचाउनुहोस्, किनभने राज्य र पराक्रम र महिमा सदा सर्वदा तपाईँकै हुन्। हे हाम्रो
स्वर्गमा बस्नुहुने पिता, तपाईँको नाम पवित्र गरियोस्, तपाईँको राज्य आओस्, तपाईँको राज्य आओस्।
प्रभु, हामी तपाईँलाई धन्यवाद चढाउँछौँ, महिमा गर्छौँ, प्रशंसा गर्छौँ। परमेश्वर पिता, तपाईँको प्रेमको लागि, अनुग्रहको लागि, सबै कुराको लागि धन्यवाद। आजको सङ्गतिको लागि धन्यवाद, आजको वचनको लागि धन्यवाद। परमेश्वर पिता, हामीलाई लिनुहोस् प्रभु, सहायता गर्नुहोस्, अनुग्रह गर्नुहोस्, आशिष दिनुहोस्। तपाईँको महिमा गर्न हामीलाई अगुवाई गर्नुहोस्। हामीलाई साक्षी हुन, हामीलाई तपाईँमाथि भरोसा गर्नलाई सहायता गर्नुहोस्, आशिष दिनुहोस्। धन्यवाद सबै कुराको लागि। सम्पूर्ण कुरा हामी तपाईँको हातमा राख्दछौँ। हामीलाई लिनुहोस् प्रभु, सहायता गर्नुहोस्। बिमारहरूलाई निको पार्नुहोस्, समस्याहरूलाई समाधान गरिदिनुहोस् प्रभु। तपाईँमा भरोसा गर्ने मानिस बनाउनुहोस्। सबै कुरा मिलेर तपाईँको महिमा भएको होस् भन्दै धन्यवाद चढाउँदै जय जयकार गर्छौँ। सहायता गर्नुहोस्, आशिष दिनुहोस्, हाम्रो साथमा हुनुहोस्, हामीलाई अगुवाई गर्नुहोस्। येशू प्रभुको नाउँमा आमेन। हुन्छ, जय मसीह यहाँहरूलाई।